बालबालिकालाई आमाको दूध अनिवार्य रूपमा खुवाउनु पर्ने धारणा सरोकारवालाले राखेका छन्। बागलुङमा आयोजित अन्तर्क्रियामा सहभागीले भर्खरै जन्मेका बालबालिकालाई आमाको दूधको सट्टामा बजारमा पाइने दूध खुवाउने बिक्री वितरण गर्ने प्रचलन बढेको भन्दै चिन्ता प्रकट गरेका हुन्। कानूनमै आमाको दूध प्रतिस्थापन गर्ने वस्तुको बिक्री वितरण नियन्त्रणको व्यवस्था भएकाले कार्यान्वयन हुनुपर्ने सरोकारवालाको भनाइ छ।
अथवा देवानी कानुन। देवानी कानुन पनि हामी त्यति धेरै हेर्दैनौँ। फौजदारी कानुन, खास गरेर फौजदारी कानुनको सन्दर्भमा चाहिँ अनुसन्धान गर्ने, अभियोजन गर्ने, के कस्ता कार्यलाई चाहिँ राज्यले कानुन बनाएर निषेध गरेको छ, त्यस्ता निषेधित कार्य मान्छेहरूले कसरी गर्छन्, ती कार्य गरे बापत चाहिँ के कस्तो दण्ड सजाय दिनुपर्छ।
यसको बारेमा बनेका पोस्टर, पम्पलेटहरू, फ्लेक्सहरू पसलको भित्तामा चाहिँ नटाँस भन्छ हैन। भन्न खोजेको यसलाई प्रवर्धन नगर। दुध मात्रै होइन, त्यो दुध, त्यो धुलो पाउडर दुध खुवाउने त्यो निप्पल भएको बोतल समेत चाहिँ यसमा पर्दो रहेछ हैन। त्यो निप्पललाई पनि त्यो वस्तुलाई चाहिँ वस्तुको क्याटेगोरीमा चाहिँ त्यो पर्दो रहेछ।
किन्न आउने क्रेतालाई जथाभावी बिक्री गर्न पाइने हो कि, अब त्यसमा हामीले नियमन गर्न पर्ने छ कि के कस्तो छ, यसका प्रावधानहरू के छन् हैन। अब हामीले त 6 महिनासम्म आमाकै दुध खुवाउने भनेको छ, अब नपुग्ने अवस्थामा मात्र खुवाउने होला, अब त्यो पनि नपुगेको कति बेला थाहा पाउने के हो कसो हो हैन। हामीले व्यापारिक हिसाबले चाहिँ अब सर भन्दा त पाउडर दुध भनिन्छ के भनिन्छ, यस्तै बच्चालाई खुवाउने अब विभिन्न नामले चाहिँ माग्न आउनुहुन्छ, माग्न आउँदा।
बजारमा जार तथा प्याकेटमा आमाको दूधको प्रतिस्थापनका रूपमा विभिन्न आहार र खाद्य पदार्थ बिक्री वितरण भइरहेको पाइएकाले यस्तो अभ्यास रोक्न आवश्यक रहेको सरोकारवालाको भनाइ छ। आमाको दूधको महत्वबारे जानकारी गराउँदै शिशुलाई पूर्ण रूपमा स्वस्थ बनाउन आमाको दूध पर्याप्त मात्रामा खुवाउनु पर्ने सहभागीको भनाइ छ।